पूजाको तयारी गङ्गासागर छठ कमिटीले प्रत्येक साल पण्डाल र बिजुली लगाइरहेछ र जनतालाई सेवा दिइरहेछ। जहाँ पनि तकलिफ नहोस्, कुनै किसिमको वातावरणमा नहोस् झगडाझाँटी होइन, त्यसको लागि हामी व्यवस्था गरिरहेको छु। पुरै कमिटीले यहाँ समाजको अनुसारले जस्तो हुन्छ त्यसको सीमा लगाएर बसाएर धुप अगरबत्ती गरेर अलिकति महसुल लिएर बिजुलीको पण्डालको प्रत्येक साल गरिरहेको छु हामीहरूले। यसमा कुनै किसिमको जनतालाई तकलिफ नहोस्, न दुःख होस्, न छठ महारानीको अर्काको लागि राख्न सुविधा होस्, त्यसैको लागि हामीहरू प्रत्येक साल उता बजरङ कमिटी छ अलगै, एउटा 3 कमिटी यसमा गङ्गासागर छठ कमिटीमा छ। यो तिनटै कमिटी अलग अलग व्यवहारले आफ्नो गरिरहेछ। यो गङ्गासागर सबभन्दा पहिले पुरानो समिति हो, सबभन्दा पहिलेको हो समिति हो यो। पहिले पुरै पोखरी थियो यहाँ गङ्गासागरको छठ कमिटीले, अहिले फाँट बखरा भएर आफ्नो यति यति भागमा लगाइरहेको छ।
यो विगत 2500 वर्षदेखि हाम्रो अङ्ग्रासरमा मिथिला समाज सेवा समिति र स्थानीय जानकी चौकका युवाहरूद्वारा सरसजावट र व्यवस्थापन हुन्छ। र यो व्यवस्थापनको क्रममा यहाँ कम्तीमा 8-10 हजार जतिको घरको मान्छेहरू आएर यहाँ पूजा अर्ध दान गर्छन् र त्यसलाई शान्ति सुरक्षादेखि सौन्दर्यकरणसम्मका स्थानीय युवा र मिथिला समाज सेवा समितिको सहयोग रहेका छन् र यसलाई मिलाउनका लागि हामी स्थानीय प्रशासन र व्यापारीहरूसँग पनि हामी समन्वय गरेर यसलाई व्यवस्थापन मिलाइराखेका छौँ। यो एउटा आस्थाको केन्द्रबिन्दुको पर्व हो। हिन्दूहरूको महान पर्व भएकोले, सबैभन्दा ठुलो पर्व भएकोले यसलाई शान्ति सुरक्षा र सौन्दर्यकरण सहितका हामी सम्मानजनक यसलाई व्यवस्थापन मिलाइराखेका छौँ। हाम्रो सजावटको काम लगभग लगभग हामी 90%सम्म भइसकेको छ पण्डालको काम। अब मात्र 10% अन्तर्गतमा के पर्छ भने विद्युत जडान गर्न मात्र बाँकी रहेका छन्। बाँकी लगभग लगभग 90% टेन्टका काम सकिसकेका।